पसिना निकालेछ, म जस्तै डल्लो छ, दौडेछ, गेटमा आएछ, फेरि भित्र पस्छ, के भयो भनेको त्यहाँ एउटा प्रश्न गरिदिएछ, यो नेपालको आदिवासी भनेर कसरी चिन्ने, यसको आफ्नो टिपिकल ड्रेस खोइ भने त्यहाँ त सबै जाति, हामी 59 जाति भने जस्तै त्यहाँ पनि 36वटा जाति छन्, 36वटै भाषा छन्। त्यस कारणले हामी यो विवादमा लाग्नुभन्दा हामीले एज ए होल भन्दाखेरि हामी सबै तमुङ एक हौँ भनेर भन्छ। तर हामी आफै विवादमा उठ्दा त्यो विवादमा उठ्दैन। अरूको मन जित्ने, आफूले मान्ने धर्मलाई धेरै माया गर्ने हो, अरूले मानेको धर्मलाई सम्मान गर्ने हो, त्यो प्रवृत्ति एउटा। र अर्को चाहिँ हामी एक भएर हाम्रो संस्कार र संस्कृतिलाई कसरी बचाउने भन्ने कुरा। म पनि एउटा पछिको छोरा हो, मेरो सोल्टी कृष्णबहादुर सोल्टी यहीँ हुनुहुन्छ। हामीले पनि सानोमा फरे भन्थ्यो नि त्यतिखेर त होइन, फरेमा टाउको, कुखुराको टाउको, खोकाको टाउको, छोले, रल्बो, घाँ, अलिअलि बासी कैँदो पनि हालेर बोकेर हिँड्ने हो हामी पनि। त्यस्तोको छोरा हो म पनि। मेरो बुवालाई तिन किसिमले चिन्छ। पहिला पछि बन्यो, जमान सिंह पछि बन्यो, त्यसपछि धेरै त्यो जडीबुटीको कामहरू गरेको जमान सिंह वैद्य भनेर चिन्यो। त्यसपछि 15 सालमा मन्त्री भयो, जमान सिंह मन्त्री भनेर चिन्यो। म चाहिँ जमान सिंह मन्त्रीको छोरा भएको हुनाले मन्त्री माइलो भयो। फेरि मन्त्री नहुँदै म मन्त्री भइसकेको थिएँ, मन्त्री माइलो भन्थेँ। चितवनमा धान आज कसको खेतमा जाने भन्दा मन्त्री माइलोको खेतमा जाने, पछि मन्त्री भएको। अब गर्ने के, ठ्याक्कै एउटा कुर्सी नै भेटको। अच्छा हिम मन्त्री तयार नभए भन्यो मलाई बाटोमा, आनन्द क्या कति ढुक्क। त्यो स्थिति भएको हुनाले तपाईँ हामी यसरी जानुपर्छ। मैले यो पल्ली ढाक्नेको कुरा गरिरहँदाखेरि, छेकी गुरुहरूको कुरा गर्दाखेरि हाम्रो ठौबहादुरजी कता जानुभयो, उहाँ एक फेर रिसाउनु पनि भएको छ। तपाईँले स्याङ गण्डकी अञ्चलमा मात्रै काम गर्ने होइन, मेरो सबभन्दा ठुलो रिक्वेस्ट उहाँहरू। भैरवालाई पनि आवश्यक छैन, पाउँछ, घान्द्रुङबाट ल्याउनु होला, काशीबाट ल्याउनु होला, स्याङ्जाबाट ल्याउनु होला। चितवनलाई पनि समस्या छ, नवलपरासीलाई पनि समस्या। समस्या कहाँ छ? ताप्लेजुङदेखि सुरु। अब तपाईँको रोल्पाको बहिनीले बेलुसँगमा त लाग्छ, हाम्रो संस्कार कसरी जान्छ, संस्कृति कसरी जान्छ भन्ने त्यो स्थिति। त्यही हामीले हाम्रो संस्कृति, मैले बुद्ध धर्मको व्याख्या गरेँ, लामाहरू मसँग डराउँछ। बुद्ध धर्ममा धेरै भित्रभित्र विवाद छ। पोखरैमा भन्ने हो भने माटे पानी गुम्बा र अर्को सदनको गुम्बा मिल्दैन, सैद्धान्तिक रूपमा मिल्दैन। याङ्जाको दुईटा गुम्बामा पनि त्यो दुईटा मित्र दुईटामा पनि मिल्दैन, एउटा के अरे कग्युपाको, एउटा साक्यपाको। गेलुङपाको दुईटा गुम्बा छ, निङमाको चारवटा गुम्बा छ पोखरा। त्यो स्थिति हामीले संसारभरि जुन हाम्रो संस्कार छ त्यो गर्ने। मैले कहिले कहिले भन्छु, पुरै बाल खौरिने काम यो मिसाकी के भन्छ नि, यो खौरिने काम हाम्रो चाहिँ होइन। पराल ओछ्याएर किरिया बस्ने पनि हाम्रो चलन चाहिँ होइन। त्यतिखेर खोलामा पराल पाउँथ्यो त कि पाउने त राडी चाहिँ हो, राडी चाहिँ हो त्यो स्थिति। तर यी होल हेर्दाखेरि तपाईँ हामी विवादमा भन्दा पनि सङ्गठित भएर जाने। अघि एउटा भाइले कुरा उठाउनुभयो, हाम्रो यो बोन धर्मावलम्बीहरूको सङ्ख्या कम भयो भनेर भन्नु। तपाईँहरूले राष्ट्रिय जनगणनाको टाइममा कोसिसै गर्नु भएन त कसरी कम हुँदैन? मैले हेरेको थिएँ पोखरामा 70 नम्बर वार्डमा महानगरपालिका, गुरुङको घरमा गएको कसरी गणना गर्दै रहेछ त भनेर अधिकृत त्यो गणक अफिसर मगाएको बाहुन थियो गणक। बाउ र आमाले बुद्धिस्ट लेखायो, जेठा छोरा र बुहारीले बोन लेखायो, कान्छा छोरा र बुहारीले चाहिँ हिन्दू लेखायो। त्यहाँ इन्टरफेयर गर्ने कुरा भएन। गणक गइसकेपछि किन यस्तो लेख्नु, बुद्धिस्ट लेखाउनु भयो ठिकै भयो, बोन लेखाउनु भयो ठिक गर्नुभयो, तर हिन्दू किन लेखाउनु भयो भने आफूलाई रिस लाग्यो, थाहा थाहा गर्नु सबैको चित्त बुझाइदिए भइहाल्यो नि। अब यस्तो त जात अनि कसरी हुन्छ? धर्मैको कुरा गर्ने हो भने तपाईँहरूले सुन्नुभयो होला, अहिले उत्तर प्रदेशको मुख्यमन्त्री है योगी आदित्यनाथ भनेर उसले के भनेछ काठमाडौँमा सार्वजनिक ठाउँमा, अब नेपालमै।